नमस्कार सबैलाई, म झलकमान बुढा, रिपोर्टर हेर्ने जाजरकोट। मैले आज तपाईँहरूमाझ एउटा सानो भिडियो लिएर आएको छु। तपाईँको सानो सहयोगले कसैलाई केही सहयोग पुग्न सक्छ भन्ने आशाका साथ जाजरकोट जिल्ला भेरी नगरपालिका 5 साल टाकुराका 55 वर्षीय प्रेम बाहादुर चन्द धन कमाउने सिलसिलामा हिमाचल प्रदेश भारत जाँदै गर्दाखेरि उहाँ बाटोमै अलपत्र पर्नु भएको छ। आज 10-12 दिन भइसक्यो, सम्पर्कविहीन हुनुहुन्छ। यसको लागि भारतमा रहेका दाजुभाइ तथा दिदीबहिनीहरू अथवा नेपालमा रहेका दाजुभाइ दिदीबहिनीहरू जो कोहीले उहाँलाई देख्नुहुन्छ भने र भेट्नुहुन्छ भने सम्पर्कमा ल्याइदिनु होला। रोजगारीको सिलसिलामा आफ्नो देश नेपाल छोडेर छिमेकी देश भारत हिमाचल प्रदेशमा पुगेका प्रेम बाहादुर चन्द कुल्लू मण्डीदेखि अलपत्र परेका छन्। कसैको भनाइअनुसार, कसैको जानकारी अनुसार, उहाँसँग भएका साथीहरूको भनाइअनुसार उहाँ चाहिँ गाडीमा हुनुहुन्थ्यो। उहाँ गाडीबाट बाहिर आउँदाखेरि पनि कसैले नदेखेको, मस्त निन्द्रामा सबैजना हुनुहुन्थ्यो अरे। 3 बजे भन्ने छ, बिहानको 3 बजे है त। 3 बजेको समयमा उहाँ पिसाब फेर्नलाई बाहिर निस्केको र उहाँ निस्केको पनि दुईजना महिला दिदीबहिनीहरूले देखेको भन्ने छ। उहाँको नागरिकता, उहाँको नम्बर, डकुमेन्ट जे जति छ उहाँकै गाडीमा छ भने उहाँ चाहिँ अलपत्र हुनुहुन्छ। कहाँ जानुभएको होला, के गर्दै हुनुहुन्छ होला र कस्तो अवस्थामा हुनुहुन्छ होला प्रेम बाहादुर चन्द 55 वर्षको उमेरमा धन कमाउँछु भनेर रोजगारीकै लागि छिमेकी देश भारतमा पुगेर आज अलपत्र पर्नु भएको छ, 55 वर्षीय है त। उहाँलाई नेपाल पुलिस प्रशासनका साथीहरूले हुन्छ अथवा भारतमा रहेका केही नेपाल दाजुभाइहरूले यो फोटोलाई पुलिस प्रशासन साथीहरूसँग देखाएर जसरी पनि सक्दो खोज खबर गरिदिनु होला। उहाँको छोरा सन्तोष चन्द र उहाँको श्रीमतीसँग कुराकानी भएको थियो। उहाँहरू चाहिँ एकदमै पीडितमा हुनुहुन्छ। आज यत्रो दिनसम्म सम्पर्कमा आउनुभएको छैन, कहाँ जानुभएको छ, के गर्नुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ भन्दै एकदमै पीडादायक अवस्थामा हुनुहुन्छ। र उहाँको छोरीहरू पनि गुजरात भन्ने ठाउँ बस्नुहुँदो रहेछ। उहाँहरूले पनि खोजी तलासी गरिरहेको भन्ने खबर पनि आइरहेको छ। यस्तै खोजी खबर तपाईँ हामी सबैले सक्दो सेयर गरौँ र यो फोटा जस्तै व्यक्तिलाई जहाँ देख्नुहुन्छ त्यहाँ गएर खबर गरिदिनु होला। र विशेष गरेर कुल्लू मण्डीका साथीहरूले कोही हुनुहुन्छ अथवा भिडियो त्यहाँसम्म पुगेछ भने पनि तपाईँहरूले यो फोटा जस्तै कहाँ देख्नुहुन्छ भने खबर गरिदिनु होला। यो मलाई चाहिँ धेरै पहिलादेखि नै सूचना आइरहेको थियो र मैले यो खास वास्तविकता के हो त, अब आज भोलिको जमानामा वास्तविकता नबुझेर केही पनि न्युज र भिडियो बनाउनु पनि मिल्दैन, तपाईँहरूलाई थाहा नै छ। खास वास्तविकता के हो त भनेर मैले उहाँको श्रीमतीसँग चाहिँ कुरा गरेको थिएँ। सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले सक्दो सेयर गरेर उहाँलाई भेट्नुहुन्छ या त देख्नुहुन्छ भने पनि सम्पर्क ल्याइदिनु होला।